नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 5 महिना बिताएको छ। 5 महिना पूरा गर्दै गर्दा सरकारले धेरै यस्ता महत्त्वपूर्ण काम गरेको नालीबेली पनि सार्वजनिक गरेको छ। सार्वजनिक यातायातमा हुँदै आएको सिन्डिकेटको अन्त्य, विकास तथा निर्माणमा तीव्रता र सुन तस्करीमाथिको अनुसन्धानलाई पनि महत्त्वपूर्ण उपलब्धिमा सरकारले समावेश गरेको छ। यी र यस्तै धेरै लामो फेहरिस्त सरकारले आफ्नो उपलब्धिमा समेटेको छ। यता यी विषय जटिलताका साथ उठेका छन्। कानुन निर्माणका विषय, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति र अस्वीकृति प्रकरण पनि पेचिला पक्ष बनेका छन्। यी र यस्तै प्रसङ्गमा आजको कार्यक्रममा हामी केन्द्रित रहनेछौँ र आजको कार्यक्रममा हामीसँग यी विषयमा रहेर कुराकानी गर्नको लागि नेकपाका नेता एवं सांसद बिरोध खतिवडा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सरकारले आफूले गरेको काम कारबाहीको लामो फेहरिस्त सार्वजनिक गरेको छ। यो सँगै जनताले अनुभूति गर्न नपाउने गरिएको काम धेरै छन् त्यहाँ सरकारले त्यो फेहरिस्तमा राखेका मुद्दाहरूमध्ये। अब यसरी गरिएको कामको कुनै महत्त्व हुन्छ र?
पहिलो कुरो त यो 100 दिन के अरे 150 दिन 5 महिना अथवा यस्ता एउटा यो के भन्छ एउटा पुरानो परम्पराको पक्ष हो यो। मूलत सरकारले आफूले गरेको काम राख्यो, त्यो उसको कर्तव्यको कुरो हो। सरकारले मैले के गरेँ भनेर बेला बेलामा 5 महिनामा मात्रै होइन, सक्यो भने अर्को 9 महिनामा, फेरि 1 वर्षपछि जनतालाई सूचित गराउनलाई सरकारले आफूले गरेको कामको सार्वजनिकरण गर्नु त्यो पोजिटिभ मान्नुपर्छ त्यसलाई। किन भन्दा नगर्दाखेरि सरकारले के गर्यो जनतालाई सूचित गराएन भन्ने आरोप पनि हामी नै लाउँछौँ फेरि। अब बाँकी रह्यो त्यो देखाइएका कामहरूमध्ये कति पोजिटिभ कति नेगेटिभ भनेको त समाजमा रहेका विश्लेषकहरूले विश्लेषण गर्ने कुरो, अघि प्रश्नमा आए जस्तो जनताले अनुभूत गर्ने कुराहरू, मिडियाले हेर्ने कुरो र मिडिया समक्ष अरूले भनेका कुराहरू, यी सबै चिजले समेटेर सरकार कुन दिशातर्फ गइरहेको छ, सफलता वा असफलतातिर गइरहेछ भन्ने मूल्याङ्कन गर्ने कसी हो। र अहिलेसम्मको हामीले चाहिँ नि गर्न खोजेको प्रयत्न के भन्दा एउटा पार्टीको नाताले मैले भन्दाखेरि हामी सरकारमा गएपछि कुन कुन बाटोतिर हामी गइरहेका छौँ र के के पक्षमा हामीले हात हालेका छौँ र कुन कुन पक्ष सफल भएका छौँ र के के काम पाइपलाइनमा छन्, मूलत हामी त्यही विषयवस्तुमा केन्द्रित रहेर त्यो सार्वजनिक भएको हो। त्यो हुनुलाई चाहिँ म अन्यथा र नराम्रो भन्दिनँ।
जस्तै सरकारले लामो समयदेखि बोलिरहेको बोल यातायातमाथिको सिन्डिकेट हामी अन्त्य गर्छौँ भन्यौँ, त्यहाँ यातायात व्यवसायीहरूको जुन आलोचना सरकारले खेप्नु पर्यो। अब अहिले हामीले अन the spot reporting गरिरहँदा पनि त्यो सिन्डिकेट चाहिँ अझ हटेको देखिएको छैन। यद्यपि जुन हिसाबले सरकारले यसलाई अन्त्य गर्छौँ भनेर भनिरह्यो भने त्यसमा कुनै तदारुकताका साथ काम भइरहेको किसिमका रिपोर्टिङहरू अहिले भएका छैनन्।
होइन, 100% नै भयो कि भएन भन्ने कुरोको हकमा चाहिँ 100% नभए हुनसक्छ, तर यसको मूल पक्ष भनेको, यसको नीतिगत रूपबाट मूल पक्ष भनेको हामी अब सिन्डिकेट तोड्छौँ। खास खास सडकका रुटहरूमा निश्चित तोकिएको गाडी मात्रै चल्न पाउने, त्यहाँका समितिहरूले जो छन् त्यो सञ्चालनको नाममा बनेका उनीहरूले स्वीकृति दिएका या उनीहरूको मात्रै अरूले चल्न नपाउने, ती पुराना हुन् नयाँ हुन् योसँग सम्बन्ध नहुने, यो ढङ्गबाट जुन भएको थियो। र सबभन्दा ठुलो यातायातको चाहिने ढुवानीको क्षेत्रको त अझ भन्ने हो भने मेरै जिल्ला मकवानपुर हेटौँडामै छ नारायणी यातायात व्यवसायी सङ्घ। मलाई लाग्छ झन्डै झन्डै 7,000 भन्दा बढी अथवा 9,000सम्म ट्रक र गाडी अन्य गाडीहरूको चाहिँ नि सञ्चालनमा गरिरहेको थियो। अहिलेको नेपालको सबभन्दा ठुलो पनि त्यही हो। र अर्को कुरो हाम्रो यो बुझाइमा गल्ती के छ भन्दाखेरि भने गाडी चल्ने त्यही नै हो, मालिक उनीहरू नै हुन्। यहाँ फेरि अलिकति सिन्डिकेट टुट्यो भने टुटेन भनेर बुझाइमा भएको गल्ती पनि मैले देखिरहेको छु। मालिक उनै हुन्, गाडी त्यही हो, सिन्डिकेट तोड्ने भने त्यो गाडी नहिँड्ने होइन, त्यो मालिकले काम नगर्ने होइन। त्यो तोड्ने भनेको चाहिँ नि निश्चित एउटा त्यो तोकिएको रुटमा तोकिएका गाडी मात्र हिँड्न पाउने र उनीहरूले तोकिएको ज्यालामा मात्रै हिँड्न पर्ने र चढ्न चाहने मान्छेले बाध्यतावश त्यो मात्रै चढ्न पर्ने। र आज मैले 10वटा नयाँ बस किनेर ल्याएँ भने मेरो छिर्ने र चलाउने ठाउँ कहीँ पनि छैन। अरनिकोले यता छिर्न दिँदैन, पृथ्वीमा यता छिर्न दिँदैन, अर्को जानेले अर्को छिर्न दिँदैन। हो, अहिलेको सरकारले गर्न चाहेको कुरो कोही पनि मान्छे आउँछन् भने जुनसुकै रुट पर्मिट दिलाइन्छ, नत्र भने योभन्दा अगाडि सिन्डिकेट तोड्नु अगाडि रुट पर्मिटै पाउँदैन थियो, किन भन्दा त्यो समितिले कब्जा गरेको हुन्थ्यो। एक दोस्रो कुरो चाहिँ नि यो सिन्डिकेट तोडेर सरकारले के भन्यो भन्दा तपाईँहरू कम्पनी ऐन अन्तर्गत आउनुहोस् भन्यो। कम्पनी ऐन अन्तर्गत आउनुको अर्थ अब उसले वार्षिक नाफा नोक्सान देखाउनुपर्छ, ऊ प्यानदेखि लिएर कहाँ कहाँ दर्ता हुनु पर्यो दर्ता हुनुपर्छ, ऊ भ्याट बिल अन्तर्गत आउनुपर्छ, अर्थात् यसले सम्पूर्ण चिजको पारदर्शिता गर्छ। र अब कम्पनी ऐनमा आउनलाई कतिवटा गाडी चाहिने भन्ने जुन समस्या थियो, 5वटा गाडीसम्मलाई गर्ने भन्ने कुरो, अब एउटा गाडीले नै आफ्नो एउटा कम्पनी खोल्न सक्ने भयो, त्यो पनि सरकारले सहुलियत दियो। भनेपछि अब कम्पनी ऐन अन्तर्गत गरेर चलाउने उसले नै हो, जाने ऊ नै हो, सबै उयो हो। तर चाहिँ नि अब मूल पक्ष भनेको अब मैले म नयाँ मान्छे प्रवेश गर्न चाहन्छु भने म अब जुनसुकै ठाउँमा भक्तपुरको लाइनमा पनि म हाल्न सक्छु, महाराजगञ्जमा पनि हाल्न सक्छु, चाहे त्यो टेम्पो होस्, चाहे मिनी बस होस्, चाहे बस होस्, चाहे महेन्द्रनगरमा पनि राख्न सक्छु, म जहाँ पनि जान सक्छु।
जुन एकलौटी थियो त्यो एकलौटी चाहिँ तोडिनु पर्यो।
त्यसले केही बुझाइका गल्तीले गर्दा पनि उही गाडी उही मान्छे हिँड्या देखेर पनि सिन्डिकेट टुटेन भन्न खोज्या होला। तर एउटा कुरो चाहिँ के सत्य हो भने त्यो समितिहरूलाई हामीले कम्पनीमा जाऊ भनेका छौँ, फरक यो फरक छ। र जोसुकै पनि म व्यवसाय गर्न चाहन्छु यो बाटोमा भन्छ भने उसले रोड पर्मिट पाउँछ।
जस्तो अब व्यवस्थित रूपमा यो सिन्डिकेट अन्त्य हुनको लागि चाहिँ अब चाहिँ एकदमै व्यवस्थित भयो है यातायातका मुद्दा भन्नेमा चाहिँ कति जति समय लाग्ला?
सही यस्ता यस्ता साना ठुला सयौँ कम्पनी थिए, यातायात क्षेत्रको मात्रै सयौँ थिए, एक एक ठाउँको मात्रै होइन, जिल्लै पछि थिए। त्यसले गर्दाखेरि चाहिँ यी सबै नै कम्पनीमा आइसके, यी सबै नै व्यवस्थित भइसके, उनीहरू पनि सन्तुष्ट भए, सरकार पनि सन्तुष्ट भयो भन्ने कुरो चाहिँ होइन, यो प्रक्रियामा छ। त्यसको मूल मेरुदण्ड भनौँ न, मेरुदण्डमा जुन ठाउँ थियो त्यसलाई प्रहार गरियो, अब त्यसलाई चाहिँ व्यवस्थित हुने क्रममा छ र कैयौँ कम्पनी ऐनमा दर्ता भएर सुरु पनि गरिसके।
अब निर्वाचनमा जस्ता किसिमका आश्वासनहरू नेकपाले दिएको हो, सरकार बनिसक्दाखेरि र सरकारले यो 100-150 दिनको यो हाराहारीको समय पुरा गर्दाखेरि जनतामा अझै पनि निराशा छ। यसो भइरहँदाखेरि चाहिँ कतै प्रतिपक्ष काङ्ग्रेसले भनेकै जस्तो कम्युनिस्टहरू धेरै बोल्छन् तर काम चाहिँ गर्दैनन् भन्ने कुरा सत्यतामा परिणत हुने हो कि?
होइन, त्यो अहिलेसम्म भन्न पाइन्छ, अरू थप 1-1.5 वर्ष पनि भन्न पाइन्छ, किन भन्दा त्यति बेलासम्म त्यसको केही नतिजा र तस्बिरहरू आइसकेका हुँदैन। र कुनै पनि चिज अब सामान्य उदाहरणहरू धान रोपेपछि फल्न पर्छ, के गर्नुपर्छ के गर्नुपर्छ, मौसमहरू पनि यी सबै चिज हामीलाई थाहा छ। त्यसमाथि सरकारको विकास निर्माण वा नीतिगत कुराहरू लागू हुने भने त एउटा स्वभावैले एउटा अवधि लाग्ने हुन्छ र कैयौँ कुरा त 2-4 वर्ष लाग्ने हुन्छन् भने कैयौँ 1 वर्ष लाग्ने चिजहरू हुन्छन्। त्यसले सरकारले अहिले 150 दिनमा 5 महिनामा जे लिएर आयो, अब सुन तस्करीको त्यो जालो टुट्यो भनेको छ, समात्न बाँकी मान्छे त केही छन्, त्यो बेग्लै कुरो। अब टुटेको हो भने कि नयाँ कोही नयाँ जन्मिनु पर्यो, नयाँ जन्मिएको सुन तस्करले एकैचोटि क्विन्टल क्विन्टल लिएर हिँड्दैन, नयाँ तस्करले आधा के अरे 1 केजीसम्म लिएर हिँड्या फेला पऱ्यो भने नयाँ चाहिँ लागु औषध तस्करले एकैचोटि चाहिँ नि ट्रकका ट्रक लिएर हिँड्दैन, यसो खल्तीमा कहीँ अलिअलि यसो बोकेर हिँड्ला लागु औषध भने जस्तो। त्यो चिज तोड्ने काममा चाहिँ नि सरकारको बुझाइमा मूल सुन तस्करहरूकै चाहिँ नि सिन्डिकेट तोडियो भनेको छ। त्यो हो भने अब सुन तस्करीका कुराहरू हामीले आउँदो के
तर अहिलेसम्म त तस्करै माथि मात्रै कारवाही भएको छ, तर सुन तस्करीमा मूल तस्कर भन्दा पनि कर्मचारीको संलग्नता बढी छ, त्यो पक्षतिर सरकार जान सकेका छैन।
यसको पछाडिको कारण छ। अब तपाईँ हामीले यसको समस्या बुझिदिनु पर्ने कुरो के छ भन्दा जो समातिएका छन् उनीहरूले नबोलुन्जेलसम्म त तपाईँ हामी कसैले पनि अनुसन्धान गर्नु, त्यही ठाउँमा म भए पनि सक्दिनँ, तपाईँ भए पनि सक्नुहुन्न। किन भन्दा सुन समात्यो, त्यसको सम्भावित ड्राइभर समात्यो होला, खलासी समात्यो होला, को समात्यो, अरू समात्यो। अब त्यो समातिएका मान्छेले यसमा म मात्रै छैन, मलाई फलानु कर्मचारीले सहयोग गरेको छ, फलानु नेताको मलाई संरक्षण छ, यसको भाग उसका पनि पुग्छ भन्ने चिज त आउनलाई त
ती कामको चाहिँ सुरुवात गर्नुभयो यहाँहरूले, कारवाहीको चाहिँ सुरुवात गर्नुभयो, तर त्यो कडाइका साथ कारवाही देखाउन सकेन सरकारले।
भएको छ, भएको छ, भएको छ, भएको छ, कडाइका साथ पनि भएको छ। पक्रेका मान्छेहरूलाई कानुनले दिएको हदसम्मको सजाय माग पनि भएको छ, अदालतमा त्यही गइरहेका पनि छन्। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसले मैले भने अहिले सरकार बनेपछिको चाहिँ नि त्यहाँ आएका तपाईँले अघि भने जस्तो चाहिँ नि के अरे रेल कहिले आउँछ, अब त्यहाँ रेलको नि कुरा उल्लेख छ, मित्र राष्ट्रसँग सम्बन्ध सुधार भएकोले नेपाली जनताले के पाउने हो। त्यसले गर्दाखेरि जनता अहिले हाम्रो देशको स्थिति अनुसार चाहिँ नि हामी दुईवटा बाटोमा एकैचोटि जानुपर्ने स्थिति छ। एउटा आधारभूत आवश्यकता पूर्ति गर्ने, जसलाई हामी खानेपानी, सडक, बिजुली, स्वास्थ्य, शिक्षा भन्छौँ। एउटा चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपबाट तपाईँहरूकै त्यहाँ च्यानलबाट चाहिँ संसारभरिका चिज हामी देख्छौँ, ठुला ठुला सहर पनि देख्छौँ, ठुला ठुला रेल पनि देख्छौँ, ठुला ठुला सबै चिजहरू देख्छौँ भने हाम्रो मन र आकाङ्क्षा त्यहाँ पनि छ। व्यवहारमा हामी चाहिँ धुलो सडकमा पनि हिँडिरहेको छौँ, खाल्टो सडकमा पनि हिँडिरहेको छौँ। त्यसैले यो दुइटै काम अहिलेको सरकारले साँच्चीकै सन्तुलन मिलाएर लान सक्यो सफल हुने हो, नत्र भने रेल र पानी जहाज मात्रै भनेर पनि जनता भोकै बसेर रेल आउँछ भनेर बस्दैन।
अनि जनता अगाउने भन्ने नाममा चाहिँ खालि आधारभूत आवश्यकता गाउँका आवश्यकता पुरा गरेर देशलाई हामीले समृद्धिमा लाने भनेको कुरो पनि सम्भव छैन। त्यसले यो दुईटा चिज सन्तुलनमा लाने नै अहिलेको सरकारको चुनौती हो र त्यही चुनौतीको कारणले गर्दा हामी आधारभूत आवश्यकता झोलुङ्गे पुलदेखि सामान्य बाटाघाटाका कुरा पनि गरिरहेका छौँ, सामान्य कृषि उत्पादनलाई सहुलियत दिने कुरा पनि गरिरहेका छौँ भने अर्कोतिर हामी ठुला ठुला कुराहरू पनि गरिरहेका छौँ भने त्यसैले यसलाई उपलब्धि कोही नीतिगत उपलब्धि छ, कोही काममा पाइपलाइनमा गएका छन्, कोही अलिअलि केही प्रक्रिया सुरु भएको छ, कोही कतिपय कुरा यो बजेटले सम्बोधन गर्ने गरी गरेका छ। त्यसैले यसको नतिजा आउनलाई अघि काङ्ग्रेसले आरोप लगाए जस्तो तपाईँले जुन भन्नुभयो, यसको नतिजा चाहिँ नि मलाई लाग्छ 1.5 देखि 2 वर्षपछि जनताले महसुस गर्न थालेछन् कम्युनिस्ट सरकार आएपछि केही हुँदो रहेछ भनेर। अहिले प्रत्यक्ष रूपले देखिँदा चाहिँ यो प्रत्यक्ष जनताले थाहा पाउने भने क्यास हातमा चाहँदो रहेछ उसले। जस्तो वृद्ध वृद्धाको इन्सुरेन्स गरियो 1 लाखको, त्यसमा सरकारको सालाखाला प्रति व्यक्ति 500 भन्दा बढी गएको छ, तर त्यो जनताले अनुभूत गर्दो रहन्छ। अहिले वृद्ध भत्ता 2000लाई 2500 गरियो भने भए ठ्याक्क जनताले बुझ्थ्यो, कति थियो 2000 थियो 2500 थियो भने सबैले बुझ्थे, उसको छोरछोरीले बुझ्थे, तपाईँहरूले पनि बुझ्नुहुन्थ्यो, हामी पनि बुझ्थ्यौँ। तर इन्सुरेन्स 1 लाखको गरिरहेको छ भने कहिले बिरामी पर्ने, कहिले हस्पिटल जाने, कहिले बिल पेस गर्ने, इन्सुरेन्सले कहिले दिने, यो चिजमा त्यति मान्छेले चाहिँ नि तत्कालीन यो बिग्रो रहन्छ, प्रचार हुने चिज रहन्छ। त्यसले 51 सालमा चाहिँ कम्युनिस्ट सरकार हुँदा भएको चिज बिक्यो, किन भन्दा ठाडै प्रत्यक्ष अनुभूत गरे मान्छेले। त्यसले त्यो चिज अहिलेसम्म पनि चाहिँ
अब यहीँनिर यहाँलाई सोध्छु, जस्तो यतिखेर चाहिँ नि बहुमतमा रहेको सरकारले चाहिँ नि बहुमतको मर्म अनुसार काम गर्न नसकेका हो, कतिपय यस्ता मुद्दाहरू छन् संसदमा पुगिसकेका मुद्दाहरू विवादित बने, कतिपय जस्तो अहिले अर्थमन्त्रीकै विषयलाई हेर्ने हो भने पनि अर्थमन्त्री आलोचित हुनुभएको छ।
जस्तो के विषयमा
यहाँहरूकै अर्थमन्त्रीले जुन निर्णय लिनुभएको छ तपाईँको पार्टीभित्र अर्थमन्त्रीको राजीनामाका कुराहरू आइरहेछन्, ब्युरोक्राट उहाँले भित्र्याउन खोज्नुभयो भन्ने यस्ता कुराहरू यहाँको पार्टीभित्रै आन्तरिक विवाद
यसो होइन, राजनीतिक विवाद भन्दा पनि चाहिँ यो अहिले आएको बजेटमा चाहिँ नि केही पक्ष चाहिँ नि हामीबाट त्रुटि भएकै हो भन्नुपर्छ। बजेटमा जुन कुरो जनताले बुझ्ने गरी भन्न सकिन्थ्यो त्यो बजेट रकम छुट्याए पनि भन्ने भाषा मिलेन। जस्तो यो वर्ष हामी 700 झोलुङ्गे पुल 600 झोलुङ्गे पुल बनाउँछौँ भने त्यो त प्रतिदिन दुईवटा बन्ने भयो नि एक वर्षमा। प्रतिदिन दुईवटा झोलुङ्गे पुलको दरले म 600वटा झोलुङ्गे पुल बनाउँछु भने भए बुझ्थ्यो मान्छेले। बजेटमा के लेखियो? झोलुङ्गे पुल बनाउन आवश्यक रकम छुट्याएको छु लेखियो,
सांसदहरूले पनि नबुझ्नु भयो।
नबुझेकै हो एक। अर्को कुरो चाहिँ नि केही मन्त्रीहरूले चाहिँ नि आफ्नो मन्त्रालय अन्तर्गतको बजेट देशको मन्त्री नभइकन जिल्ला वा वडाको मन्त्री जस्तो गरी व्यवहार गरे केही पनि यी यस्ता केही त्रुटिहरू भएका छन् नभए होइन। जस्तो 7 दिन अगाडिको नीति कार्यक्रममा हामीले प्रत्येक गाउँमा एउटा 1500को अस्पताल खोल्ने भन्यौँ, त्यो 7 दिन अगाडि आएन त्यही त
तर बजेट जस्तो विषयमा अर्थमन्त्रीले बोलिसकेको औपचारिक कुरालाई विवादमा ल्याउनु त त्यो पक्कै राम्रो विषय होइन।
होइन, के राम्रो नराम्रो होइन बाबा, हामी जनताको प्रतिनिधित्व गरेर आएका मान्य जो छौँ, भूगोलबाट आएका, जनताबाट मत लिएर आएका, हामीले त उनीहरूप्रति जवाफदेही हुनुपर्छ। हामीले त त्यहाँ केही काम गर्छौँ भनेर आएको हुनाले केही मान्यज्यूहरू चाहिँ नि यो बजेट गर्ने क्रम, अर्को थप कुरो चाहिँ मन्त्रीजीहरूले हुन्छ हुन्छ तपाईँको काम गरिदिन्छु भनेर बजेटभन्दा अगाडि चाहिँ प्रत्येकपल्ट हुन्छ भनेर त्यहाँ नदेखेपछि केही उत्तेजनावश अर्थमन्त्रीको आलोचना भएको कुरो सत्य हो। त्यसपछि हामी दलको बैठक बसेर मन्त्री समेत बसेर स्थितिलाई बुझाएपछि वा भएका त्रुटिहरूलाई सुधार्ने, मध्यावधि बजेटबाट हुन्छ या भइपरि आउने खर्चबाट हुन्छ या अर्को वर्षको बजेटबाट हुन्छ, यो भनेपछि चाहिँ यो चिज अहिले छैन, सब लगभग लगभग सल्ट्यो।
भनेपछि त्यो विषय सल्टिसक्यो।
किन भन्दा उहाँहरूले चाहिँ नि मान्यले नदेखेको कुरो उहाँहरूले देखाउनु भयो, हामीले यो रकम राखेको यही कामको लागि हो भनेर, अथवा उहाँहरूको माग 50% भन्दा बढी चाहिँ त्यो त्यही बजेटभित्रै आएको कुरो अर्थमन्त्रीले बुझाउने काम गर्नुभयो र केही घटनाक्रमले चाहिँ भएका त्रुटिहरू चाहिँ नि बिचमा सरकारले बजेट फेरि एकपल्ट चाहिँ मध्यावधि समीक्षा गर्ने क्रममा सुधार्ने कुरा गरेपछि भयो। त्यसले गर्दा मूलत मूल पक्ष भनेको यो साना साना यी चिजहरूभन्दा पनि हामी अब कुन ट्र्याकमा कुन ट्रेनमा जाँदैछौँ भन्ने कुरो चाहिँ प्रमुख कुरो हो। प्रमुख कुरो चाहिँ दुई देशबिचको सम्बन्धमा अब अहिलेको वामपन्थी सरकार अझ खास गरेर यसको नेतृत्व केपी ओली आएपछि चीनप्रति बढी बढी चाहिँ नि लहसिनेर चाहिँ भारतसँग चर्को अन्तर्विरोध बढ्छ कि भन्ने कुराहरू डर थियो, त्यो नेपालको लागि हितकारी हुँदैन थियो भने त्यो चिजमा सन्तुलन आयो। न चीनसँग बढी लहसिने कुरो भयो, न भारतसँग बढी पैठाजोरी खेल्ने कुरो भयो भने यो हाम्रो परराष्ट्र नीतिको हिसाबले नेपाल जस्तो देशको लागि यो यस्ता पोजिटिभ यी उपलब्धिका कुराहरू हुन्। रेलका कुरा चर्को गरेको थियो, के हुन्थ्यो र भनेको ठाउँमा सर्वे सुरु भयो, चिनिया टोलीले मान्छे पठाइसक्यो।
यो प्रक्रिया सुरु, यो बन्न 5 वर्ष लाग्ला, 8 वर्ष लाग्ला, यो कुन ठुलो कुरो होइन।
के यस्तो भएको? अब अहिले टिप्पणी, धेरै टिप्पणी के पनि भएको छ सरकारको सवालमा भने यो सरकार टेस्ट म्याच खेल्नुपर्ने पिरियडमा चाहिँ T20 खेल्न खोज्दैछ। अहिले मुख्य मुख्य मुद्दालाई लिएर कुन महत्त्वपूर्ण कुरा हुन् त्यसलाई सल्ट्याउँदै जानुपर्ने बेलामा त्यो टाइम पिरियडमा चाहिँ नि सबै कुरालाई एकैचोटि गर्छौँ भनेर बढी महत्त्वाकांक्षी हुँदाखेरि
होइन गर्छौँ भन्दा पनि अब होइन, गभर्मेन्टले सरकारले त चाहिँ आखिर त सबै पक्षको सम्बोधन नगरी त सुख छैन नि। त 2 वर्ष बस अनि तेरो पालो आउँछ भनेर कुर्नेवाला पनि कोही पनि छैनन्। कुर्नेवाला सञ्चार क्षेत्रलाई ल तपाईँहरूको चाहिँ अरू 2 वर्षपछि नियम कानुन बनाइदियो होला, अहिले अरूको बनाउँछु भन्यो भने मान्दैन। त्यस्तै अर्को किसान पनि मान्दैन,
तर विकास योजना विकास निर्माणका कुरा खेला चाहिँ होइनन्, किनभने योजना पहिला पनि बने, कार्यनीति पनि बने, तर लागू परिणाम आएन।
हुँदैन। मैले बुझेँ, तपाईँको भनाइसँग म सहमत। रेल जस्तो बनाउने कुरो अहिलेको अहिले बन्दैन, हामीसँग त्यत्रो पैसा पनि छैन, अनुदान सहकार्य के हुने हो त्यो अनुसार मैले भनिहालेँ। कसैले 7 वर्ष भन्यो भने म पत्याउन, 8-10 वर्ष लाग्छ हो।
एकदमै।
त्यस कारणले यो चिजलाई हामीले आजको भोलि ल्याइदिन्छौँ भनेर बोल्यौँ भने हामी झुटो हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ मैले कैयौँ चिजहरूको हकमा चाहिँ नि जे बोलेको थियो त्यो प्रक्रिया सुरु भयो भन्न खोजेँ मैले, हो रहेछ भन्ने कुरो। किन सम्बन्धित देशले रेस्पोन्स लिएर आयो नि त। भारतले काठमाडौँसँग ल्याइदिन्छु भन्यो, चिनले काठमाडौँ हुँदै लुम्बिनीतिर जान्छु, पोखरातिर जान्छु भन्यो भने यो चाहिँ जनताले आजको आजै पाउने चिज होइन। मैले सत्य कुरो के हो त, जनताले त अहिले हिँड्दा खाल्टोमा परेको कुरो, धुलो उड्याएको कुरो, पानी आएको कुरो, आफ्नो गाउँको स्कुल भत्किएको कुरो, आफ्नो गाउँमा खानेपानी नभएको कुरो, उसको त अहिले पनि आकाङ्क्षा र माग त त्यही नै छ नि। सरकारसँग अहिले काठमाडौँमा सडकमा हिँड्ने मान्छेले ठुलो कुरो मागेका छैनन्। त्यो खाल्टो पुर्दिए, धुलो नउडाइदिए, बनाउन थाले सडक अलि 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 बलियो बनाइदिए, यति यति त मागेको छ कि मागेको छ र? गाउँका जनताले पनि त्यस्तै कुरो मागे, सानो एउटा हेल्थ पोस्टले एउटा सानो सडक कच्चा सडक भएर ल्याइदिए, स्कुलमा छाना हालिदिए, यही त मागेका छन्, खानेपानी मागेका छन् भने हामी यो दुइटै चिजलाई चाहिँ सन्तुलित ढङ्गले लानुपर्ने बाध्यतामा छौँ र हामी यो ठुला कुरा र साना कुरा दुइटै गरिरहेका छौँ। अघि तपाईँले भने जस्तो ठुला कुरा मात्रै गरेर सानो कुरो छोडेका पनि छैनौँ, साना कुरा मात्रै गरेर अहिलेको विश्वको आवश्यकता, विश्वको हामी के अरे अल्पविकसितबाट विकसित मुलुकमा जाने कुराहरू, अविकसित मुलुकबाट अल्पविकसितमा जाने कुराहरू, यो दुइटै पक्षलाई चाहिँ हामी सन्तुलित ढङ्गले लगिरहेका छौँ र अहिले बाहिर यसको नतिजा आएको छैन, देखिएको छैन, त्यसैले आलोचना हुनु स्वाभाविक हो। र हाम्रो काम गर्ने निकायहरूले, चाहे त्यो खाद्य क्षेत्रको अनुगमन गर्ने निकायहरू हुन्, चाहे शान्ति सुरक्षाको कुराहरू हुन्, चाहे अनुगमन गरेर चाहिँ स्तरीय काम भएको छ कि छैन भनेर अनुगमन गर्ने निकायहरू हुन्, यी यस्ता चिजहरूमा त चाहिँ खाद्यान्नका विषयमा के का विषय दैनिक रिपोर्ट आइरहेकै छन्, ठेकेदारका विषयमा आइरहेका छन्।
अब अहिले त त्यति मात्रै नभएर सरकारलाई अर्को जटिल चुनौती चाहिँ प्रदेश संरचनालाई पनि ध्यानमा राखेर केन्द्रीय सरकारले काम गर्नुपर्नेछ, भूमिका निर्वाह गर्नुपर्नेछ।
यो त तपाईँको सहमत होइन, मैले पार्लियामेन्टमा बोलेको छु। आउँदो 2 वर्ष यही लडाइँ झगडा बित्छ। यो आउँदो 2 वर्ष यही लडाइँ, हिजो भएकै विद्यमान कानुनभित्र त अधिकार कसको भनेर लडाइँ हुन्थ्यो अथवा कार्यान्वयन हुँदैन थियो भएका कानुन। यदि कार्यान्वयन गर्ने हो भने म दुईवटा मन्त्रालय झगडा गर्थेँ मेरो भागको भनेर भने अहिले त्यो यो संरचना भर्खर प्रदेश र चाहिँ केन्द्र, अब गाउँको पनि भनौँ, यसको कानुन अधिकार क्षेत्र लडाइँ, यसका आउने ट्याक्सका चाहिँ बाँडफाँड र चाहिँ जङ्गल जमिन नदी ठुला सडक साना सडक ठुला खोला यी यस्ता यस्ता चिजमा विकास निर्माणको लागि विदेशीसँग सम्झौता गर्न पाउने नपाउने यस्ता कैयौँ चिजका लडाइँ चाहिँ ढुङ्गा गिट्टी बालुवादेखि यस्ता यो जुन प्राकृतिक स्रोतहरू छन्, यो लडाइँ र कानुन बन्दै जाने क्रममा चाहिँ नि अझै 1-1.5 वर्ष अथवा म त भन्छु 2 वर्षसम्म यो लडाइँ भएर बल्ल थिग्रियो भने खुसी हुनुपर्छ। थिग्रियो, त्यसपछि थिग्रिएछ र चाहिँ अब मेरो अधिकार यति रहेछ भनेर गाउँ गाउँ हिँड्ने, प्रदेश प्रदेश हिँड्ने, केन्द्र केन्द्र हिँड्ने हामीले गर्न सक्यौँ भने यो पनि ठुलो उपलब्धि हो। यो नै आजको भोलि हुनेवाला छैन। किन भन्दा काम गर्दाखेरि ठक्कर लाग्छ, ठक्कर लागेपछि विवाद हुन्छ, विवाद भएपछि चाहिँ नि त्यसको समाधान निकाल्ने हो।
जस्तो अहिले केन्द्रले खटाएका कतिपय कर्मचारीहरू अझै पनि प्रदेश तहसम्म पुगेका छैनन्, काम सुरु नै नगरेको अवस्था छ।
गएको छैनन्, छैन।
यो बेलामा सरकारले गरेको कार्यशैली र सरकारको मन्त्रीहरूले गर्ने कार्यशैलीलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अनि कार्यशैली भन्दा नि मन्त्रीहरू अहिले यो खटाउने कुरोको हकमा चाहिँ नि मन्त्रालय लागे के अरे सक्दो ढङ्गले लागेको छ। हिजोका कर्मचारी युनियनहरू, ट्रेड युनियन भन्छौँ हामी जसलाई, हिजो राजधानीमा बसेर अब प्रदेशमा जाने भने त हिजो यहीँ थन्केका कर्मचारी जाने त हो नि। काठमाडौँमा जो मान्छे 20औँ वर्षदेखि 18औँ वर्षदेखि बसेर आए, अब अहिले 7वटा प्रदेशमा जाने भने त को?
ती फेरि प्रदेशकै मान्छे हुन्, केन्द्रका मान्छे सबै केन्द्रमै काम गरे पनि होइनन्।
अनि त्यही आएका छन्। भनेपछि घटनाक्रम के भयो भन्दा लामो अवधि यो हामी पहिलो अभ्यासमा गइरहेको हुनाले उनीहरूका बालबच्चा यहीँ पढ्ने, स्कुल बोर्डिङ अहिले पनि यहीँ राम्रो, अस्ति स्वास्थ्य क्षेत्रको त्यत्रो आन्दोलन भयो, स्वास्थ्य सेवा के स्थिति यहीँ राम्रो, यी सबै चिजले गर्दाखेरि सकभर घर बनाइसकेपछि सबैले यी सबै चिजले गर्दाखेरि मान्छे सकभर जान नपरे हुन्थ्यो भन्नेमा छ। यो सुरुवात हो।
नगएपछि चाहिँ नि दण्ड गर्ने र अर्को कर्मचारी भर्ना गर्ने प्रक्रिया सुरु गरिदिएको भोलिपल्ट जाने जान पनि थाल्छन्, नभए नयाँ मान्छेले काम पाउन थाल्छन्। तर यो पनि ठिक रहने समय लाग्छ, किन भन्दा हप्काएरै हुन्छ, पेलेरै हुन्छ, नेता समातेर गएर सरुवा रोक्न सकिन्छ भन्ने मानसिकता छौन्जेल यो अलिअलि भइरहने हो। यो अब कहीँबाट हुँदैन भन्ने भएपछि यो ठिक आफै व्यवस्थित हुन्छ।
अब अहिले अलिकति सरकार र प्रतिपक्ष बीचको जुन एक हिसाबको जुवारी चलिरहेछ त्यसमा पनि थोरै कुराकानी जोडौँ।
के के विषय हो अब
जस्तो अब अहिले के छ भने असोजको पहिलो साता 100 भन्दा धेरै कानुनहरू बनाउनु पर्ने काम त्यसै छन्। त्यसमाथि पनि जति विषयहरू संसदमा प्रवेश गर्न खोजिँदैछ, प्रवेश हुन जान्छ, ती विषयहरूलाई चाहिँ नि काङ्ग्रेसले विरोध गर्ने, प्रतिपक्षले विरोध गर्ने, संसदमा लैजानै दिन्नौँ भन्ने किसिमका तर्क वितर्कहरू पनि आछन्। अब यहाँनिर चाहिँ नि यो सरकारको काम कारबाहीको विरोधमा यसरी प्रतिपक्ष लागिरहँदाखेरि चाहिँ नि कतिको सम्भव देख्नु भएको छ यहाँहरूले?
त्यस्तो कानुन के छ होला? होइन, सम्भव छ, किन प्रतिपक्षको काम भनेको त हामी सत्ता पक्षले नै कानुनमा संशोधन हालेका छौँ नि। यो त प्रतिपक्षको मात्रै देशको कानुन निर्माण गर्ने भनेको कुरो हो। यो पोलिटिकल नियुक्तिका कुरा, निष्कासनका कुरा, यस्ता कैयौँ कुरामा बरु सत्ता पक्ष र प्रतिपक्षको विवाद होला। मेरो पार्टीले निर्णय गरे भएर म एकतिर उभिएला, आफ्नो मान्छे निकालियो भनेर अर्कोतिर उभिएला, त्यसमा होइन।
भनेपछि प्रतिपक्षले अहिले त्यो हाम्रा एजेन्डा हुन्, हामी यो
तर अहिले तपाईँले उठाएको क्वेसन चाहिँ यो विधेयक निर्माणको कुरोमा प्रतिपक्षको पूर्ण सहयोग छ। विधेयक निर्माण भने जुन कानुन बनाउने कुरा भनेका छौँ, यो आउँदो 3 गतेभित्र, अर्को महिनाको 3 गतेभित्र
होइन, अन्य विषयले संसद रोकिँदा चाहिँ विधेयक बन्ने कुरामा त्यसले कतिको असर पुर्याउला भन्ने मेरो प्रश्न।
रोक्ने छैन। अब रोकिने क्रम सिद्धिसक्यो, देखिहाल्नु भएको छ। अहिले फेरि राम्रोसँग गइरहेछ, विधेयकमा उहाँहरू सहभागी भइरहनु भएको छ, संशोधन हाल्नु भएको छ। र अर्को कुरो विधेयक भनेको चिज के हो भन्दा सत्ता पक्षको संसदले संशोधन हाल्ने भन्ने कुरो होइन, बराबरी हाराहारी सत्ता पक्ष र प्रतिपक्ष, किन भन्दा कानुन राम्रो बन्नु पर्यो। त्यहाँ भएको त्रुटिले त
सानातिना विषयमा संसद अल्झिँदाखेरि अरू महत्त्वपूर्ण कुरा छुटेका हुन्छन् नि।
हो छैन। जस्तो अस्ति बिचमा एक दुईवटा घटना जस्तो प्रधान न्यायाधीशकै कुरा अघि पनि ल्याउनु भयो, एक दिन उहाँहरूले कुरो राख्नुभयो, आफ्नो मत राख्नुभयो, भोलिपल्टबाट त्यसलाई अगाडि लानु भएन। त्यस्तै गरी सभामुख र उपसभामुखको कुरो राख्नुभयो, अनि सभामुखले रुलिङ गर्नुभयो, सर्वोच्चले जे फैसला आउँछ त्यही गर्ने भनेर सिद्धियो।
यहाँले प्रतिपक्षलाई सहमतिमा ल्याएको हो अथवा प्रतिपक्षले भनेको जस्तो अधिनायकवादी भूमिका खेल्या हो त्यहाँनिर?
होइन, प्रतिपक्षले कैयौँ मुद्दा त चाहिने भन्दा अनावश्यक रूपले पनि उठ्छ, कहिलेकाहीँ उठ्छ, कहिलेकाहीँ नउठ्ने होइन। तर मूल कुरो भनेको चाहिँ नि अहिले विधेयक निर्माण गर्ने क्रममा तपाईँले जुन अलिकति आशंका व्यक्त गर्नुभयो, कतै प्रतिपक्ष र सत्तापक्षको लडाइँले ढिलो भएर नबन्ने पो हो कि भन्ने कुराहरू चाहिँ नि यो हुँदैन।
ढिलाइ हुने हो कि?
किन भन्दा यो निर्माण गर्न पर्ने मामलामा हामी दुवै पक्ष सिरियस छौँ र यसमा सहभागिता पनि जनाइरहेका छौँ। आज पनि 7-8 वटा विधेयकमाथि छलफल चलिरहेकै छ अहिले पार्लियामेन्टमा।
अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको विषय त जस्ताको तस्तै जिउका त्यौँ बाँकी छ। यद्यपि एउटा पाटो टुङ्गो लागेको छ, त्यो टुङ्गो लागेको पाटो भए तापनि अब प्रधान न्यायाधीश नियुक्त गर्ने काम भने बाँकी नै छ। अब यहाँनिर जुन विषयलाई लिएर प्रतिपक्षले घुर्की देखायो भनौँ न, अब अलिक समय त संसद रोक्यो नै, अब यसलाई कतिको पारदर्शी बनाउन सक्ला सरकारले?
अनि संसदमा जुन एउटा संविधानले कल्पना गर्यो सुनवाई समिति भनेर, पारदर्शी भनेको त्यही हो। पारदर्शी भनेको सबै आएका डकुमेन्टहरू सबैले हेर्न पाउनु पर्यो, त्यहाँ भएका छलफल र विषयवस्तु उठान सबै मिडियाले सुन्न पाउनु पर्यो, त्यसलाई प्रेसलाई मिडियालाई खुला गर्न पर्यो बैठक। अनि अहिलेसम्म प्राप्त भएका कागजपत्र र प्रमाणको आधारबाट त हामी अगाडि बढ्ने हो। जोशीजीको हकमा पनि त्यही त भएको हो नि। त्यसले गर्दाखेरि तर मूल कुरो भनेको एउटा पद्धति र विधिले चाहिँ नि जब निर्णय हुन्छ, त्यसको त एउटा सिस्टम त चाहिने, कसले नत्र कसले निर्णय गर्ने त? एकजनाले गर्ने कि पाँचजनाले गर्ने कि एउटा त्यसको छ त विधि, त्यो विधिभित्रबाट भएको निर्णयलाई मान्नुपर्छ। त्यस कारणले चाहिँ नि कङ्ग्रेसले चाहिँ अहिले दुई तिहाईले दम्ब देखायो, दुई तिहाईले दादागिरी गर्यो भनेर, अनि दुई तिहाईलाई दादाले गरेको निर्णय दादागिरी हुने हो भने अनि एक तिहाईले निर्णय नै गर्न नदिनु त त्यो झन् झन् ठुलो दादागिरी होला नि त।
ठिक छ, तर एउटा पाटो यहाँनिर छुट्या हो कि सरकारले चाहिँ त्यसलाई अलिकति सम्बोधन गर्न नसक्या हो कि? जस्तो काङ्ग्रेसले संसदमा बोल्या पनि हो तर प्रधानमन्त्रीले जवाफ दिनु भएन। संवैधानिक परिषदको भूमिकाको विषयमा पनि प्रतिपक्षले अलिकति आवाज उठायो, प्रश्न उठायो।
मैले परिषदले पठाएको, त्यो परिषदमा प्रधानमन्त्री हुनुहुन्छ, त्यो परिषदमा प्रधानमन्त्री हुनुहुन्छ लगायतका हुनुहुन्छ, त्यस कारण नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ।
संवैधानिक परिषदले पठाएको हो तर स्पष्ट जवाफ चाहिँ किन त्यहाँ
यो त सिस्टम हो नि त।
हो।
किन हो मैले बुझेँ, तपाईँलाई म के बुझाइदिउँ भने जिल्ला अदालतमा हारेको मुद्दा प्रदेश अदालतमा अथवा पुनरावेदन अदालतमा जित्छ, पुनरावेदनमा हारेको जितेको मुद्दा फेरि सर्वोच्चमा गएर हार्छ।
यदि एउटा न्यायिक पक्षलाई सरकारले अँगालेको छ भने अर्को न्यायिक पक्षलाई पनि उसले
ती सबै अदालत र न्यायाधीशहरू निर्णय गर्ने हुन्। अब जिल्ला अदालतमा गरेको मुद्दा पुनरावेदनमा त्यही गल्ती भएको छ कि भनेर हेर्नलाई त्यहाँ हो नि, अनि पुनरावेदनमा भएको निर्णय गल्ती भएको छ कि भनेर हेर्नलाई सर्वोच्च हो। हो, त्यस कारणले नत्र न्यायिक समितिले गरेर निर्णय गरेर हुने भए त त्यो न्यायिक समितिले निर्णय गरेको नियुक्ति भइहाल्थ्यो नि त। त त्योभन्दा नि माथि कसलाई राख्थ्यो? संसदीय सुनवाई समितिलाई राख्थ्यो।
अब अहिलेको हिसाबले हो भने संसदीय सुनवाई समिति सर्वोच्च, न्यायिक समिति पुनरावेदन, अनि स्वयं नियुक्ति भएर आएकाहरू जिल्ला अदालत भने जस्तो स्थिति भयो। किन अन्तिम निर्णय गर्ने अधिकार त न्यायिक समिति के अरे सुनवाई समितिलाई दियो नि त।
सुनवाई समितिलाई दियो,
त्यसले त्यहाँ प्रधानमन्त्रीको गल्ती भएको थियो कि विपक्षी दलको नेता त्यहाँ हुनुहुन्थ्यो उहाँको गल्ती भएको थियो कि सँग सम्बन्ध भएन, को थियो भन्नेसँग सम्बन्ध भएन। तर प्रसङ्ग चाहिँ किन पठायो त? अब यही भन्ने हो भने अहिले भएका यत्र न्यायाधीशहरू चाहिँ कसले नियुक्त गरेको थियो कुन कुन बेलामा, नैतिक जिम्मेवारी त्यहाँ त्यहाँ पनि जान्छ। अनि गर्दै जाँदाखेरि त सबै कहीँ पनि कोही पनि हुँदैन, सबै खाली हुन्छ, सबै खाली हुन्छ।
सबै निकायमा त्यस किसिमको नियुक्ति छ।
एउटा सचिवले भ्रष्टाचार गरेर निक्लेला, त्यो नियुक्त गर्ने को? त्यसले नैतिक जिम्मेवारी लिएर छोड्दै जानुपर्ने, अर्कोले अर्को गर्ने हो भने त त्यस्तो होइन। एउटा
भनेपछि यो पडाव चाहिँ सुरुवात मात्रै हो भन्न खोज्नुभयो। अब पार्टीभित्र अलिकति अहिले चाहिँ नेकपा भइसकेपछि पनि नेकपा भावनात्मक रूपमा एकताबद्ध भएर अगाडि बढ्न नसकिरहेको अवस्था छ भन्ने किसिमका टिप्पणीहरू पनि छन्। यहाँका नेकपाभित्रैका कतिपय नेताहरूले पनि त्यस हिसाबले बोल्नु भएको छ। अब पछिल्ला केही घटनाक्रमलाई निहाल्दा पनि जनवर्गीय सङ्गठनहरूको एकतामा अलिकति ढिलाइ हुन पुगेको छ। अब यो विषयमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? हामीसँग समय धेरै छैन।
अर्ध सत्य हो, अर्ध सत्य हो यो, पूर्ण सत्य पनि होइन, पूर्ण झुटो पनि होइन। केन्द्रीय संरचना, केन्द्रीय कमिटी भन्ने एउटा जुन संस्था छ त्यो बन्ने बाहेक त्योभन्दा मुनिका प्रदेश जनवर्गीय संस्था मात्रै भन्नु तपाईँले, जिल्ला कमिटी, गाउँ कमिटी, नगर कमिटी कुनै पनि एकीकरण भएको छैन।
छैनन्,
र यही 5 गतेभित्र यसलाई अन्तिम टुङ्ग्याउने, 5 गतेभित्र यी सबै एकीकरणलाई टुङ्ग्याउने भनेको छ। र त्यही स्पिड अनुसार सबै जिल्लाले आफ्नो प्रतिवेदन एकीकृत पार्टीको बस्ने कमिटीको प्रतिवेदन दिइसके। त्यो सबैले भनेको त लगभग 50% बढीले दिइसके र भोलि पर्सिसम्म मेरै जिल्लाको पनि म दिँदैछु भने जनवरीको सङ्गठनमा त्यही भइरहेछ। त्यस कारण तपाईँले भनेको अर्ध सत्य के भन्दा माथि एकीकृत भएर भावनात्मक रूपले तल एकता नभइकन भावनात्मक एकता आउँदैन। त्यसले त्यो प्रक्रिया चलिरहेछ। र अब चाँडोभन्दा चाँडो भदौ 5 भित्र, के सरी असार साउन भदौ 5 भित्र टुङ्ग्याउने र 15 गतेभित्र बैठक राखिसक्ने भन्ने सर्कुलर छ र हामी त्यो प्रक्रियामा छौँ। त्यसैले तपाईँले भनेको ठिक हो, एकता नभईसँग भावनात्मक एकता हुन सँगै बस्नु पर्यो। कमिटी चल्न सकेको छैन, किनभने कसले चलाउने तल, अनि एकता हुन्छ अनि काम गर्ने भनेर बसिरहेका छन्, आरामको मौसम भएको छ। त्यसले चाहिँ नि तर के भन्छ यसलाई बढाइ चढाइ ढङ्गले चाहिँ लो केही भएको छैन, टुटफुट हुँदैछ, झगडा मारामार कुटाकुट, अलिअलि त मौखिक मारामार त हुन्छ। किन भन्दा कुनै पनि कमिटीको नेतृत्व मलाई चाहियो भन्ने, मेरो साथीहरू अलिक बढी बस्नुपर्छ भन्ने, किन दुईवटा पार्टी एकीकरण भएको हुनाले स्वाभाविकै हो नि।
अलिकति समय लाग्छ त्यसो भए।
समय लागेको हो भने अलिकति समय लाग्ने समय त गइसक्यो, अब पटापट टुङ्गिने समय हो यो। त्यस्तो कुरोमा विवादलाई चाहिने दुईवटा पार्टी एकता हुँदा मलाई 25 जना चाहिन्छ भन्दा विवाद भयो भन्नु भएन नि।
अन्त्यमा हामीसँग एकदमै कम समय छ। अब हिजोको संसदमा पनि यहाँले निकै महत्त्वपूर्ण र सशक्त भूमिका खेलेर आउनुभएका राजनीतिकर्मी भनेर चिन्नुहुन्छ, त्यस किसिमको छवि छ यहाँको। अब अहिले चाहिँ पछिल्लो समय अलिकति मुद्दाहरूलाई उठाउन अल्छी गर्नुभयो अथवा अलिकति
अलिकति सत्तापक्ष भएको, अलिकति सत्तापक्ष भएपछि त्यो हुन्छ। त्यसले प्रतिपक्षको काम हो चाहिने, के अरे चाहिने आवश्यक मुद्दाहरू बढी उठाउने, सरकारका कमजोरी कहाँ छ के छ, हामीले कमजोरी देख्यौँ भने खुसुक्क गएर भन्ने हो, हामीले सरकारको कमजोरी केही देख्यौँ भने गएर खुसुक्क भन्ने हो, तर प्रतिपक्षले चाहिँ संसदमै उठाउने हो। त्यस कारणले चाहिँ त्यो कारणले गर्दा केही कमी भएको हो। अर्को कुरो चाहिँ नि जनतासँग सरकारवाला कुरो चाहिँ नि सरकारको कमजोरी एउटा कुरो हो, तर जनताको आवश्यकताका कुराहरू चाहिँ हामी सदनमा उठाएका छौँ, उठाउँछौँ र जनतासँग सरकारवाला विषयमा सरकारले चासो दिएन भने जनताको आवाज हामी उठाउँछौँ।
भनेपछि अहिले सरकार महत्त्वाकांक्षी भयो भन्ने किसिमका जुन टीका टिप्पणी छन्, त्यो महत्त्वाकांक्षी भयो भन्ने टीका टिप्पणी र अधिनायकवादी भन्ने टीका टिप्पणीलाई यो सरकारले गलत साबित गर्न सक्षम हुनेछ आउँदा दिनमा।
सक्छ, सक्षम हुन्छ त्यो त। अब अहिलेको युगमा अधिनायकवाद भन्ने काहीँ आउँदै आउँदैन। यो नेपाली काङ्ग्रेसले बेच्न खोजेको नारा हो, यो चुनावमा नि बेच्न खोजेको हो, बिक्री भएन, अब अहिले पनि बिक्री हुन गाह्रो छ।
हस्, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि।
धन्यवाद न्युज 24, thank you.
दर्शकवृन्द, हामीसँग यतिखेर सरकारले 5 महिनाको समय बिताएको छ र 5 महिना पुरा गर्दै गरेको यो समयमा चाहिँ सरकारको काम कारवाही, पार्टी एकता पछि त्यो एकताको मर्ममा रहेर सरकारले के कति काम गर्न सकेको छ, कस्तो भूमिका खेल्यो त, यसमा केन्द्रित रहेर कुराकानीलाई जोड्यौँ। हामीसँग नेकपाका नेता एवं सांसद बिरोध खतिवडा हुनुहुन्थ्यो। यो सँगै कार्यक्रमको समय सकिएको छ। नमस्ते।